भने चाहिँ
म रहेछ।
मेरो श्रीमतीले चाहिँ काट्दैछ। लु ए बेदरक रहेछ नि त। आम्मामामा लु त बिस्तारै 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 एट्टिका आम्मामा। लु आज तारिक चाहिँ 14 तारिक शनिबार 2025। आज चाहिँ मेरो श्रीमतीले बेलुकी घरि 6:30 भयो, 6:30को समयमा चाहिँ काँडाइ हुँदैछ मौरी। म चाहिँ अलिकति मान्छे त आँटिलै हो कि, तर अलिक चान्स दिएको नि मैले चाहिँ यता श्रीमतीलाई चान्स दिएको नि। म चाहिँ अलिकति आँटिलै मान्छे हो कि म, तर अब एकपल्ट डल्लै डुँडै टाउकोमा खनेकोदेखि चाहिँ काबु काबु भएको छु हजुर। यहाँ लगाऊ ल, त्यो म भएको खालि बच्चा भएको चाहिँ छोडिदिनँ नि फेरि।
हेर्नु त मजाको।
यस
ए
आम्मा ल ल अब अट्दैन होला यो भाँडामा त, पाना पनि त अन्त सानो गतिलो गतिलो छ नि त अन्त। पर चुट्टिएछ है आदि।
अँ चुट्टी।
चुए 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 हजुर चुए चुए चुए। यो सानो भयो नि त्यो भाँडा हो। कुन चाहिँमा चाहिँ बच्चा छ, बच्चा भएको छोड्नुपर्छ है।
बच्चा छैन कहाँ।
आमा म त सेट्टी परम हेर्नुहोस् न। आमामा यसमा चाहिँ चिल्यो।
चिल्यो चिल्यो चिल्यो।
जेठ 31 गते रहेछ आज, भोलिदेखि चाहिँ असर लाग्ने रहेछ होइन। किन यसरी भिडियो बनायो भन्दाखेरि एउटा के थाहा हुन्छ नि त, अब कोहीले कुन चाहिँ सिजनमा काट्नु भन्छ, कोहीले कुन चाहिँमा हो, यति बेला पनि हुँदो रहेछ, हुँदो रहेछ। कति कति छ अब उताको सबै भाँचिएछ नि है। यो के हो, मै हो डल्लै?
मै हो।
निकालिदेऊ निकालिदेऊ। कहाँ अन्त म भएकै ज्यादा हट्यो नि, ए भाँचियो नि त यहाँनिर त। आमा ऊ फुल छ नि त्यहाँ त झन्।
त्यहाँ फुकेर उयो गरिदिनु त, हल्लाइदिनु त।
काट्दा काट्दा रात पऱ्यो नि अब ती। ओहो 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 ल त्यो पुर्यो। अब मौरी काट्नु त त्यस्तो त आउँदैन, तरै पनि दुःख सुख चाहिँ अब म त यसो हेर उयो गर्ने खालि हो। यता बाबु पनि हुनुहुन्छ, उहाँलाई पनि अलिकति आइडिया रहेछ। रात परिसक्यो नि हौ हो। म चाहिँ मिठो कि, तर चिलाइ चाहिँ नमिठो रहेछ हुँदो रहेछ हौ। फुल मै रहेछ है यो है उताको। त्यो देखाउ त हो, त्यो धारको ढाडको हो। यस्तो हो नि म त। लु
केले अन्त त?
लु लु रात परिसक्यो, यसरी निक्लिन्छ बाहिर हो। यसरी पानी लाउनुपर्छ फेदमा, भित्ती पस्दैन, कमिला पस्दैन हो। ल हो मौरी त कति सुसाइड भयो क्या यता। ल हो फोनमा पो भयो हुन्छ मेरो। आमा कति छिटो हाल्यो यहाँ देखाउँछ बाउ यो पनि उयो भाँडामा पनि। यहाँ त दुईवटा पानाले नि ड्याम्मै भयो नि हो। हो भाँडाको फेरि हो। म पनि त अन्त ऊ ड्याम ड्याम छ नि हो।
यो हाल्यो बच्चा यिनीहरू।
यो अलिअलि खालि छ है बच्चा है। ल अब चाहिँ म काटिसकियो हो।
त्यहाँ
यो भाँडा पनि देखाउ त। आमामा हेर त एउटा डुडकै हो। उति देखाउ त मको यो चाहिँ म हो, बच्चा चाहिँ अलिअलि रहेछ हौ है।
छैन बच्चा त त्यस्तो।
बच्चा त्यस्तो छैन रहेछ है, मै रहेछ।
यसमा चाहिँ थिएछ अलिअलि।
एउटा देख्छु त, ए दुईवटा एउटै डुडको म ठुल्ठुलो रहेछ नि त पानामा है। कति पाना थिएछ त झरा?
एक पाना, दुई पाना, तिन पाना, यसले 4, यसले 5, 6, 7 पाना।
दुई पाना। 4, 5, 7 पाना है, त्यो 9 पाना थियो है।
8, 9।
तिमीले त अब उयो छैन हो। हजुरले
को कोलाई चाहिन्छ 1200 रुपियाँ बोतल।
1200 रुपियाँ खालि, 1400मा गर्नुहोस् न।
खालि। हुँदैन।
हुँदैन?
हुँदैन।
1200 है।
त्यही त हुँदैन।
ल है, अब हाम्रो मेरो चाहिँ अर्ग्यानिक म उयो निचार्दैछ यहीँ। मेरी म के अरे अघि अहिले भन्दै थियो,
जसले मह काट्छ उसले हात चल्छ।
पक्का हो त्यो कुरा?
पकायो।
हुनु म नि त हात चाटाए। ल अब म पनि फाइनली काटिसकियो हो। लगभग 3 बोतल चाहिँ निस्कियो छ। ए 3 बोतल, 3.5 बोतल भनौँ न निक्लेको। आज भने फेरि पनि बेलुकाको 6:05 भइसकेको छ। यो साँझ समयमा नि हामीले काटेको, हिजो पनि काट्यो 14 तारिक, आज 15 तारिक जुन 2025 है। अनि यो चाहिँ मैले एक ताले खालि बनाएको हो, यी हो एक ताले बनाएको मैले यसरी कसेको छु, घरकै उयसमै राखेको छु हो।
भोलितिर अन्त चाहियो भने
15वटा छ यहाँनिर फ्रेम, 15वटामा चाहिँ 13वटामा चाहिँ यसले उयो लगाएको रहेछ हौ, चाखा लगाएको रहेछ। यो मौरीले गर्दा देख्दैन। 14वटामा चाहिँ ए
काम गरेको गरेको छ त अन्त।
13वटामा चाहिँ लगाएको रहेछ। अब हामी मह काट्छौँ है, मह काट्छौँ अब हामी। लु श्रीमती आउनु पर्यो, कता गयो हौ? यस्तो छ मेरो डुर चाहिँ, हेरौँ है कस्तो हुँदो रहेछ। फर्स्ट टाइम मैले एक ताले यो डुर बनाएको हो, होममेड भनौँ न। बाहिर निकाल, आमा गरम छ नि त, बाहिर निकाल्नु अप्ठ्यारो भयो नि त्यहाँ। माथि खालि टालिएको रहेछ नि त, मुनि टाल्नु अलिक ठुलो भएछ यो उयो, यो फ्रेम अलिक ठुलो भएछ, अलिक सानो हुनुपर्ने रहेछ फ्रेम हो।
लु।
यत्रो त अन्त लगाएको हो नि।
हिजो आमाले, आज पापाले
यहाँ त छ नि, ड्यामै छ नि।
काट्नु हुँदैछ है। म
यो त कताबाट काट्नु नि त। अब यो त मुनि काटेको छु, यो डल्लै हालिदिउँ क्या है। यो त हेर, एउटाले किने कि बर्बाद गरिहाल्छ नि फेरि।
त्यो कसरी चाहिँ होला है।
हेर्नु बच्चा भएको छोड्नुहोस् हौ, यो बच्चा होला है कि मै हो? मै हो है,
छ त अन्त म।
यो बच्चा त होइन एउटा मै। यो चाकै हो।
रहेछ म भाइ।
छ मामा, छ
नानी त्यता नानी तल फ्रिजभित्र छ।
जाँदा त्यता प भने चाहिँ म काटिसक्यो, मुनि तालामा आयो। यी आमामा म नि
तल तल
भयो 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 भयो,
अलिक तल बस्नु नि।
पर्ने भयो।
अब किनभने चाहिँ अब रात पऱ्यो नि हौ, बेलुका अब बेलुका समयमा हो 6 बजी 6:05तिर हामीले मौरी काटेको, अहिले चाहिँ काटेकै भर्दैछौँ हो। लगभग एउटा डुडबाट चाहिँ अब ज्यादा 3.5 बोतलहरू, मोटामोटी 4 बोतल चाहिँ निस्क्यो। एउटा उयसमा चाहिँ यो माजाको बोतलमा चाहिँ 1.5 बोतल जाँदो रहेछ भनौँ न, 750 ml हुन्छ एक बोतलमा, यसमा 1200 ml जान्छ। फाइनली अब चाहिँ म पनि काटियो योपालिको एकदम
ओरिजिनल हो नि।
झिन न यो खालको हुन्छ। जिउ दुखेकोहरूलाई चाहिँ नि साँच्ची नै होला, मलाई छाती जब दुख्छ नि यो खान्छु नि, यो खाएपछि हो। विशेष गरेर म प्राय मैले के कामहरू भिडियोहरू बनाउँदा म डेट भन्ने गर्छु है, डेट महिना सालहरू भन्ने गर्छु। किन चाहिँ त्यसो भन्दाखेरि चाहिँ एउटा त्यो सबै कुरोमा चाहिँ एउटा मैले बनाएर खालि बनाएँ खालि मैले जे पनि काम गर्दा जे पनि होस् जुनै पनि कुरो गर्दा मैले तारिकहरू भनिनँ भने चाहिँ के हुन्छ भने नि कुन चाहिँ महिना हो त्यो पत्तै हुँदैन कि। त्यसैले गर्दाखेरि चाहिँ हिजो बेलुकी एउटा काट्यौँ, आज एउटा काट्यौँ। हिजो कति तारिक, 14 तारिक जुन भने आज 15 तारिक जुन भने नेपाली चाहिँ अब असार हिजो जेठ 31 गते, आज असार 1 गते भनेपछि चाहिँ होइन यो यसरी असार 1 गतेमै काट्यो, हिजो चाहिँ जेठ 31 तारिकमा काटियो र यति बेला काट्दा पनि हुँदो रहेछ है।
14।
यो एउटा अनुभव रूपमा के एउटा गर्दै लगेको हुँदा अब अलिक पछि काट्नु सिरिजहरू मजाले फुलेर भन्छ होइन, तर त्यो नगरेको नि अब किनभने अब सबै एउटा अनुभवमा पनि जानु पऱ्यो नि हो। गर्दाखेरि चाहिँ यति बेला पनि मोटामोटी चाहिँ हुँदो रहेछ। यो चाहिँ मेरो माथिबाट ढाडमा मेरो साथी हुनुहुन्छ, मेरो बुबु साथी पनि बुबु पनि दाजु पनि होइन, उहाँले भन्नुभएको कुरा एकदम सही रहेछ। उहाँलाई पनि यही भिडियो मार्फत thank you भन्न चाहन्छु। ल फाइनली आज चाहिँ हामी सक्यौँ हो। दुई डुर त थियो नि, 3 डुर।
म ननिस्केको भए त कहाँ यहाँ चिरेको, यहाँ आज यहाँ चिरेको।
आज कसले काट्यो भन त?
आज तपाईँले काट्यो, मलाई अप्ठ्यारो भयो त्यो काट्ने।
अन्त मलाई होइन, मलाई तिमीले डरपोक सम्झेको थियौ नि त, तर अब तर म त्यति साह्रो डर छेवा पनि होइन नि
यहाँ चाहिँ छलफल हुँदैछ।
त्यो काट्नै अप्ठ्यारो भयो नि त मलाई।
हो। यसलाई चाहिँ सजिलोमा म चाहिँ अप्ठ्यारोको जहाँ असुविधा यो आयो, फेरि सुविधामा चाहिँ यता। जे होस् तिमीलाई पनि
मैले आँट गरेर तपाईँले आँट गरेको।
आँट गरेर तिमीले ल यहाँबाट देखाइदिँदैछस् त।